ल अब धर्मदेशना आरम्भ गरौँ। ल सुनिन्छ नि सबैलाई? सुनिन्न भने अलिकति अघि सर्नुहोस्। सुनिन्छ नि? बाहिरको हल्लाले गर्दा सुनिन्न कि भनेर चाहिँ। र आज यहाँ नाम के अरे उपासकको? कान्ता। हजुर। र आज यहाँ श्रीमान उपासक कान्ता र श्रीमती पूनमको घर गृहमा स्वर्गीय भएका पितृहरूको नाममा यसरी सङ्घलाई निमन्त्रणा गरेर चाहिँ आज यहाँ दिवा भोजन दान भइराखेको छ। र आज भएको दानलाई हेर्ने भने स्वर्गीय भएका पितृहरूलाई उद्देश्य, स्वर्गीय भएका पितृहरूको नाममा उद्देश्य राखी गरिएको दान हुँदाखेरि यो के दान हो भन्दा पितृदान भन्नु पर्यो। के दान हो? र हो यो स्वर्गीय भएका व्यक्तिहरूलाई पितृ यसरी दान गर्दाखेरि अरे र यसैबाट जाम आज किन भन्दाखेरि स्वर्गीय भएका पितृ भन्दाखेरि पितृ भनेको केलाई भनिन्छ भन्दा आफ्ना घरमा, घरबाट यो घर गृहबाट चाहिँ स्वर्गीय भइसकेका पितृ भन्ने प्रेतबाट आएको। पितृ भन्ने कहाँबाट आएको? प्रेतबाट आएको। प्रेतबाट आएको शब्द हुँदाखेरि त्यहीबाट पितृ बनेको। ल र यो उपमामा मनुष्य एउटा जन्म र एउटा जन्म, यो जन्मको भनौँ अन्तिम समय भएपछि के गर्नुपर्छ भन्दा मर्नुपर्छ कि पर्दैन? पर्छ। र मर्दाखेरि मर्ने बेलामा मर्ने बेलाको चित्तलाई पालीले भन्छ मरण सन्ध जवन चित्त भनेर भनिन्छ। के भनिन्छ? मरण सन्ध जवन चित्त हो त। मर्ने बेलाको चित्तलाई भनेको। प्राणी मर्ने बेलामा भनौँ कस्तो हुन्छ भन्दाखेरि कर्म, कर्म निमित्त, गति निर्मित भन्ने हुन्छन्। भन्नुहोस् त के के हुन्? कर्म, कर्म निमित्त, गति निर्मित। कर्म भनेको त जान्नुभयो, कर्म भनेको के हो? काम। के हो? काम। आफूले तपाईँहरूले गरेको काम चाहिँ के हुन्छ? कर्म, होइन त? कर्म नम्बर 1 नि। अनि हो त काम अनुसार कर्म अनुसारको निर्मित हुन्छ अरे। कर्म अनुसारको के हुन्छ? निर्मित हुन्छ। अनि हो त निर्मित अनुसारको गति हुन्छ अरे। उपमा भनौँ मर्ने बेलामा भनेको नि यो नि होइन, तिनवटा चाहिँ कर्म, कर्म निमित्त, गति निमित्त। भन्नुहोस् त तिनवटा भयो कि भएन? अच्छा, हामीले गरेको कर्म नि, हामीले गरेको के हो? त्यसो भए कर्म चाहिँ काय, वचन, मन। भन्नुहोस् त काय भनेको यो शरीर, काय भनेको यो शरीरले कायबाट गरिएका कर्मलाई काय भनिन्छ। अनि यो बोलेको चाहिँ वचन कर्म, अनि मनले चिताएको चाहिँ मनोकर्म। त्यसो भए हामीले गरेका कर्म कायबाट, कायद्वारबाट पनि हुन्छ, वचनद्वारबाट पनि हुन्छ, मनोबाट पनि हुन्छ कि हुँदैन? हो त्यो कर्म। अनि आफूले गरेको कर्म चाहिँ यो कर्मलाई भनौँ उपमाले भन्ने हो भने यो कर्म के जस्तो हो भन्दा भने एउटा बिउ जस्तो हो। यो के जस्तो हो? बिउ जस्तै। जब बिउ छ भने यो बिउबाट के हुन्छ? बुटो हुन्छ कि हुँदैन? हुन्छ। अनि हो यो कर्म भयो अनि कर्म निर्मित हुन्छ। निर्मित भने यो जस्तो कर्म गरेको छ, अब हेर्नुहोस् है, मर्ने बेलामा कति बेला? मर्ने बेलामा, मर्ने बेलामा अरे तपाईँ हामी अब मर्ने आँट्यो नि, मर्न आँट्यो। मर्न आँट्दाखेरि तपाईँ हामीले गरेका कर्म, अब त्यसमा कर्म पनि आफूले गरेको कर्महरूलाई त्यति बेला आफूले मनस्वीकार गर्न पुगिन्छ अरे नि। कर्मलाई के गर्न? मनस्वीकार गर्न सकिन्छ। अनि हो त के कर्मलाई मनस्वीकार गरिन्छ? अघि भन्यो हामीहरूले काय, वचन, मनबाट गरे कर्म गरिन्छ कि गरिँदैन? तिनमा काय, वचन, मनबाट गरेका कर्म चाहिँ कति प्रकारका हुन्छन्? दुईटा। के के हुन् भन्दा कुशल, अकुशल। के के हो?
फेरि भन्नुहोस्, कुशल अकुशल बुझ्ने गरी भन्यो भने पाप पुण्य होइन त? र होइन नि, दुईटा हुन्छन् कि हुँदैनन्? कति जग्गाबाट गरेका? के के हो? कतिवटा हुन्छन्? दुईटा। कति? दुईटा कर्म हुन्छन् कि हुँदैनन्? अच्छा, हुन त कर्मलाई त भगवान्ले विभाजन गरेर धेरै प्रकारले बताउनु भएको छ, अहिले चाहिँ यतिमैमा बुझ्नुहोस्। र हो ती दुईटा कर्ममा आफूले गरेका कर्ममा अघि मर्ने बेलामा भयो, हेर्नुहोस् है, अब तपाईँ हामी मर्ने बेला आयो, मर्ने बेला जब आयो भनेपछि आफूले गरेका कर्म, अनि हो त आफूले गरेको कर्म मर्ने बेलामा अघिको मरण सन्ध जवन चित्त, मर्ने बेलाको चित्तले कुन कर्मलाई लिन सक्छ पुग्छ, त्यति बेला कुन कर्मलाई लिन पुग्छ ने हेर्नुहोस् है, हो त कर्मलाई लिए अनुसारको, अनि यहाँ उतापट्टि के हुन्छ भन्दा कर्मलाई लिए अनुसारको निर्मित हुन्छ। के हुन्छ? अब उपमा मर्ने बेलामा हाम्रो यो चित्तले नराम्रो भनौँ, नराम्रो पापलाई भनौँ, अघि भन्यो नि पाप र पुण्य भन्यो कि भनिएन? पाप र पुण्यलाई भन्यो। अनि हो यो पाप र पुण्यमा नराम्रो पापलाई लियो, अनि अब उतापट्टि यो पाप कर्मको निर्मित देखिन थालियो। मरिएको छैन नि, मरेको छैन नि, बिस्तारैमा छ, मरेको छैन, तर उहाँ आफू जाने जग्गा निर्मित देखिन थाल्यो। अब आफू मरेर जाने पुग्ने जग्गा बिस्तारैमा छ, मरेकै छैन, देख्न थाल्यो। हेर्नुहोस् है, त्यो सबैले देख्नुपर्छ नि, एकजनाले मात्रै होइन। जस्तै आकाशबाट चाहिँ हावाजहाज बिग्रेर मरेको मान्छेले पनि देख्नुपर्छ, र जस्तै गरेर मरे पनि त्यो कर्म कर्मनिमित्त गति निर्मित नदेखिकन मर्ने व्यक्ति भनेको प्राणी भन्ने हुँदैन, सबैले उहाँ देख्नै पर्छ। होइन, हो त्यसरी आफूले गरेको कर्म अघि आयो, अघि कुशल र अकुशलमा कुन चाहिँ अघिको मरण सन्ध जवन चित्तमा के लिन सकिन्छ, त्यो लिएको कर्म अनुसारको निर्मित मरेकै छैन, उहाँ देख्यो आफू जाने जग्गा, जाने जग्गा देख्यो कि देखेन? जब जाने जग्गा देख्यो भनेपछि अब उपमा मर्ने बेलामा आफूले भनौँ छोरा छोरी घर सम्पत्तिमा मन गरेर तानियो, केमा तानियो? छोरा छोरी नि छोराछोरीमा होइन, कोही अब पतिमा तानिने, पत्नीमा तानिने, छोराछोरीमा तानिने, धन सम्पत्तिमा तानिने हुन्छन् कि हुँदैनन्? धन सम्पत्तिमा त्यसरी तानियो। तानिँदाखेरि त तानिएको अरू हो कि लोभ हो? लोभ चित्तले मर्यो। हेर्नुहोस् है, के आयो त्यति बेला? लोभ आयो कि आएन? लोभ आयो। अनि त्यहाँबाट हो त्यो लोभको तानिएको ले गर्दाखेरि अनि त्यसको गति देखिन्छ कि के देखिन्छ भन्दाखेरि पुरै पहाड पर्वतहरू, उच्च उच्च पहाड पर्वत छाँगाहरू, अनि त्यस्तो देखिन्छ अरे। हो त्यस्तो देख्यो भने चाहिँ हो त्यो व्यक्ति अब के हुन्छ भन्दा प्रेत हुन्छ मरेर। के हुन्छ? अनि डरलाग्दा ठुल्ठुला कर्मले बनेका कुत्ताहरू, कर्मले बनेका कुत्ताहरूभन्दा ठुल्ठुला भयङ्कर हो यस्ता, यो घरभन्दा पनि ठुल्ठुला कुत्ताहरू त्यस्ता देखिन्छन्। अनि त्यहाँबाट त्यो देख्दाखेरि त्यो कुत्ता चाहिँ एकदम आफैतिर झम्टेर आएको छ टोक्नलाई भनेर चाहिँ, तर यहाँ बिस्तारामा लडेको व्यक्ति मरेको छैन नि त्यो, हो कि होइन? उसलाई टोक्न आएको देखिरहेको छ, वरिपरि छोराछोरी इष्टमित्र जति नै भए तापनि बोली निस्किन छोडिसक्यो उसको, लौ न कुत्ता धपाइदेऊ भन्ने सामर्थ्य पनि छैन। त्यो कुत्ता पनि अरूले देख्दैनन् नि, जो हो मर्न आँटेको उसले मात्रै देख्छ ने, अरूले देख्छन् त देख्दैनन्। अनि त्यहाँबाट त्यति बेला उसलाई डर हुन्छ, साह्रै डर हुन्छ। त्यति बेला उसलाई पछुतो हुन्छ। कस्तो पछुतो हुन्छ भन्दाखेरि म मेरो उमेर छँदा छँदै हो कि होइन, पति पत्नी छोराछोरी लौकिक व्यवहारमा बसेर मैले दिन रात महिना वर्ष बिताएर आएको, अब किन रोइस मङ्गले आफ्नै ढङ्गले, के हो? किन रोइस मङ्गले, होइन त? हो त्यति बेला। अनि त्यहाँबाट मर्ने बेलामा आँसु झरेका, कोही कोही मर्ने बेलामा आँसु झरेका देख्नुभएको छ होला नि। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा बिचरा कोही घरका परिवारहरू नजुटेर होला, अनि के को पानी खिलाइदियो हो अरे, के को अरे होइन, कहाँको घर परिवार नजुटेर बिचरा उहाँ आफू जाने जग्गा देखेर चाहिँ डरले डरले आँसु झरेको, पछुतो भएर चाहिँ के भएर हो? अनि हो त्यसरी पछुतो भएर चाहिँ आफू जाने जग्गा यहाँबाट देख्यो कि देखेन? देखो, तर जान मन लाग्छ त? मन नलागे पनि के गर्नु पर्यो? जानै पर्यो, होइन त? अनि हो त्यो चाहिँ अघि भनौँ तानियो, लोभले तानिएको हुँदाखेरि उहाँ गयो, मरेर गयो, सिधै प्रेत हुन पुग्यो।
के हुन पुग्यो? प्रेत हुन पुग्यो। त्यही भएर कर्म, कर्म निमित्त गति निर्मित भनेको गति भनेको प्रेत गतिमा पुग्यो। केमा पुग्यो? प्रेत गतिमा पुग्यो कि पुगेन? हो त्यस्तै मर्ने व्यक्तिमा। त्यही भएर भगवानले भन्नुभएको छ, जायता भिक्खवे मापमा दत्त पछा उहीपट्टि सारिनो औतम अमाकम अनुशासने भिक्खवे भिक्षुहरू हो। झायथा बिहोस नभइकन मापमा दथा बिहोस नभइकन चाहिँ बस अरे। पछा यति बेला बिहोस भएर बस्ने हो भने चाहिँ मर्ने बेलामा चाहिँ उहीपट्टि सारिनो आँसु झर्ने छन् अरे। कति बेला ने? यति बेला झरेका आँसु चाहिँ पति पत्नीमा झगडा परेर चाहिँ हो कि होइन, छोराछोरी मरेर इष्टमित्र मरेर झर्ने आँसु हुन्छन्। तर त्यो मर्ने बेला झरेका आँसु चाहिँ आफू जाने जग्गा देखेर पछुतोबाट आउने, आफू जाने जग्गा देखेर चाहिँ केबाट आएका आँसु? पछुतो हो कि होइन? केबाट हो? पछुतो। हेर्नुहोस् है, हो त्यति बेला। त्यही भएर चाहिँ पछि मर्ने बेलामा चाहिँ आँसु झर्नेछन् अरे। त्यही भएर चाहिँ हो त्यो आँसु नझर्नका लागि चाहिँ झायता अहिले देखेन चाहिँ जागृत हो अरे। के हुने हो? जागृत हुनु, बिहोस भएर नबस्नु अरे, हमेसै जागृत हुनु, नो जारे हुनु हमेसै, होइन त? कसरी हुने हो? नो नो चा चा जागृत हुनु। केमा जागृत हुनु भन्दा दान गर्न, शील पालन गर्न, ध्यान बस्न, होइन त? के केमा हो? हो यिनी तिनवटा काममा चाहिँ हमेसै के हुनुपर्छ? जागृत होस भइराख्नुपर्छ। दान गर्न कहिले पनि नभुल्नु, होस भइराख्नु, गरी दान गर्नुपर्छ कि पर्दैन? अनि त्यहाँबाट त्यस्तै शील पनि पालन गर्नुपर्छ कि पर्दैन? अनि के गर्ने हो? ध्यान भावना गर्नुपर्छ कि पर्दैन? हो यिनी काम गर्न बिहोस नभइकन जायता नि बिहोस नभइकन जागृत हुनु अरे। के हुने हो? जागृत हुनु हो। त्यसै भगवान्ले चाहिँ हो यो होस दिनुभएको। यदि जागृत भएर चाहिँ भइएन र अहिले बिहोस भइयो भने मर्ने बेला के हुन्छ? पछुतो हुन्छ कि हुँदैन? मर्ने बेला के हुन्छ? पछुतो भएर आखिरी आँसुको धारा बगाएर चाहिँ यो जन्मको के हुन्छ? अन्तिम। त्यसो भए आउँदा पनि रुँदै आइया थियो भने जाँदाखेरि पनि आउँदा पनि हो कि होइन? तपाईँहरू आउँदाखेरि कसरी आउनुभयो? ल आमाका पेटबाट जन्मिँदा कसरी? होइन, हामी त कहाँ जानिन्छ र भन्तेजी भन्नुभयो। हो, तपाईँहरू त्यसरी आउनुभएको होइन? रुँदै आयो कि आइएन? जाँदाखेरि पनि आउँदाखेरि रुँदै आए त पनि मनुष्यको जन्म त मिल्यो कि मिलेन? तर जाँदाखेरि रुँदै जानुपर्छ, मनुष्यको जन्म भन्ने टुङ्गो छ। हेर्नुहोस् है, अघि तानियो नि, तानिएर चाहिँ मऱ्यो कि मरेन? मरेपछि मनुष्यको जन्म भन्न सक्यो त? के भयो? प्रेत, होइन त? त्यस्तै अहिले पनि यहाँ स्वर्गीय भएका व्यक्तिहरूलाई अघि मर्ने बेलामा मरण सन्द दवन चित्तमा कस्तो चित्तले मरे पितृहरू भनेको कसैलाई थाहा हुँदैन। त्यो कुरा एक भगवान बुद्धलाई मात्रै जान्न सक्नुहुन्छ। त्यस्ता भगवान हामीले चाहिँ जान्न सकिँदैन। किन भन्दा अरूको चित्तलाई जान्न सक्ने अभिज्ञान शक्ति भएकाले जान्दछन्। अरूको चित्तलाई बुझ्न सक्ने भगवान बुद्ध अरहन्तहरूले नै हो, त्यस्ताले चाहिँ जान्दछन्। र अहिले त तपाईँ हामीलाई चाहिँ थाहा हुन्छ त? थाहा हुँदैन। त्यसो भए मरेर गएका व्यक्ति अघि यानि मर्ने बेलामा लोभले पो मरे कि, मरण सन्द जवन चित्तको बेला मर्ने बेलामा के आयो? तानिएको लोभ आयो कि होइन त? धेरै जसो त तानिन्छ कि तानिँदैन? आफ्ना छोरा पति पत्नी छोरा छोरीमा तानिन्छ कि तानिँदैन? त्यही भएर तपाईँहरूले भन्नुहुन्छ है, केटाकेटीहरूलाई कहिलेकाहीँ सम्झाउँदाखेरि केटाकेटी आफूले भने जस्ता भएनन् भने अहिले म छु र पो तिमीहरूको घरमा आउने जाने इष्टमित्रहरू छन्, भरे म नभएपछि देखौला भन्नुहुन्छ कि भन्नुहुन्न? के भन्नुहुन्छ? म नभएपछि देखौला भन्नुहुन्छ। म त पुगिन्छ उहाँ कहाँ अरे? कहाँ पुगिन्छ? चार अपाय, चार अपाय कहाँ? चार अपाय। त्यही भएर म नभएपछि देखौला होइन, म नभएपछि मैले देख्छु भन्नुहोस्। केटाकेटीले देखौला हो कि मैले देख्छु? हो त्यो। त्यही भएर सब तपाईँहरूले सब त चाहिँ उल्टो उल्टो मात्रै चलाउनुहुन्छ। कस्तो खालको? उल्टो उल्टो होइन त? त्यही भएर चाहिँ अबदेखि देखौला भन्ने हो कि देख्छु भन्ने हो? कस्ताले हो? बिहोस भएकाले।
कस्तो भएकाले? बिहोस भएकाले। त्यही भएर बिहोस नहुनु, के नहुनु? त्यही भएर अच्छा, त्यसो भए अघि तानिएका व्यक्ति लोभले तानिएर मरेका व्यक्ति प्रेत हुन्छन् भने, अनि हो त तानिने बेलामा अब अघि आफूले खोजेको जीवनकालसम्म हो कि होइन, आफूले आफू आफ्ना पति पत्नी भन्नेमा माया हुन्छ कि हुँदैन? अनि तिनबाट जन्मेका छोराछोरीमा माया हुन्छ कि हुँदैन? अनि आफूले खोजेको धन सम्पत्तिमा के हुन्छ? माया हुन्छ। अब तिनलाई सबै त्यागेर जानुपर्छ कि पर्दैन? अनि त्याग्न भन्दा चित्त बुझ्छ त? चित्त बुझ्छ? चित्त बुझेन भने चित्त नबुझेको अरू हो कि रिस हो? रिस हो। हो त मर्ने बेलामा हो त चित्त नबुझेको रिस आयो भने सिधै नरक जानुपर्छ। हेर्नुहोस् है, कहाँ जानुपर्छ? नरक जानुपर्छ कि पर्दैन? नरक जानुपर्छ। अनि मर्ने बेलामा चाहिँ अघि भनेको मोह, अघि बिहोस भनेको थिएँ नि मैले, हो कि होइन? हो त अरू हो कि मोह हो? हो त मोह आयो भने चाहिँ मर्ने बेलामा टोलिएर मोहले मर्यो भने यहाँबाट मरेर उता पशु हुन जाइन्छ। मर्ने बेला हेर्नुहोस् है, कहाँ जाइन्छ? अहिले यहाँ त्यसो भए पितृ उद्देश्य दान भन्दाखेरि हो, यो चाहिँ पितृ भन्ने कहाँबाट आएको भन्दा प्रेतबाट आएको शब्द हो। कहाँबाट आएको हो? प्रेतबाट आएको हुँदाखेरि स्वर्गीय भएका व्यक्ति मर्ने बेलामा कुनै नराम्रो अघिको तानिएको लोभ यानि माया ने तानिएको अरू हो कि माया हो? तपाईँहरूले पनि भन्नुहुन्छ नि माया, होइन त? मायाको कस्तो हुन्छ? कच्चा हुन्छ कि पक्को हुन्छ? मायाको डोरी त पक्को हुन्छ, जोडाउन मुस्किल पर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? होइन त? भनिँदैन? एक्लै बाटेको कि दुईजनाले? हो नि, होइन त? टफेलेला नफेलेला नफेले नयाउ लेना र खाइना भयो, होइन त? फेट एउटा लेन रोसिएन त नेने टट दिए अकुवा नफेल लेना र खाइना भयो, हो कि होइन? बाजुले ताइयो जिन्चो के जो हो? टफेले हो कि नफेले हो? दापि ताइयो जिन बेया फेटाले लेइ फेटा हो कि होइन? याउजा मैमाको लै मैमालाई याउजाको लै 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 ने हो आडेन लिए दिया न्या लै हो भे लै हो कि होइन? दिया न्या लै हो भे लै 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 ने ताइयो जिन फे हो आइडो आइडी जो टरो खाइन्दवा होइन त? त्यस्तै त्यही भएर चाहिँ मायाको डोरी हो, त्यो माया तानिन्छ कि तानिँदैन? त्यही भएर हो त्यो तानिएर मरेका हुँदा प्रेत हुन पुगे कि पुगेनन्? ख्याल गर्नु चाहिँ के गर्ने हो? ख्याल गर्नुपर्छ कि पर्दैन? ख्याल गर्नुपर्छ। भगवानको समयमा एउटा ब्राह्मण थियो क्या, ती ब्राह्मणको उपमा दिन्छु, सुन्नुभएको होला तपाईँहरूले पनि। नामै तोदेया नाम गरेका ब्राह्मण के हो? महाजन हुन् नि, गरिब पनि होइनन्, साधारण गरिब महाजन होइनन्। उनमा एउटा छोरा थिए, उन छोराको नाम शुभ ब्राह्मण भन्थे, ब्राह्मण बाउको नाम चाहिँ तोदिया नामन ब्राह्मण भन्थे। तर ती ब्राह्मण चाहिँ साह्रै भगवान बुद्धलाई विरोध गर्थे। केमा विरोध गर्थे भन्दा दानमा विरोध गर्थे ने, दान गर्ने थिएनन्। दान गर्ने पनि सकिन्छ भन्थे, आफूले पनि दान गर्ने थिएनन्, अरूले दान गरेकालाई पनि ए दान गर्न हुँदैन, सकिन्छ वस्तु भन्ने भने अहिलेको भनाइले भन्ने भने त लोभी बाहुन भन्नु पर्यो नि। कस्तो भन्ने? लोभी बाहुन भन्ने होइन त? हो ती साह्रै उही हिन्दीले भन्छ नि चमडी जाए दमडी नजाए भने जस्तै नि, होइन त? त्यति साह्रो लोभ। तर उनले त्यो कमाएको धन चाहिँ उनको विचार थियो कि यो मेरो धन मेरो अधीनमा छ, हो कि होइन? मेरो धन मेरो अधीनमा छ भन्ने उनको सोचाइ त विचार थियो कि थिएन? ब्राह्मण के भयो भन्दा बिचैमा मरे। हेर्नुहोस् है, मरे। मर्दाखेरि त्यो आफ्नै धनमा तानिएछन् बिचरा। मेरो धन भन्ने अघि नै मेरो धन भन्ने थियो कि थिएन? तर धनमा तानिएर, धनमा तानिएका त्यही घरमा कुकुर भए। के भए? त्यही भएर पालीले भन्छ सोधेय ब्राह्मणो धन लोभेन, सोधेय ब्राह्मणो धन लोभेन अतनो घरम सुनको होत्वा। सोधेय ब्राह्मणो, सोधेय नाम गरेका ब्राह्मणो ब्राह्मण चाहिँ धन लोभेन, धनको लोभले अतनो घर आफ्नै घरमा चाहिँ सुनको कुकुर चाहिँ होत्वा भए अरे। तर भए लोभले तानिएर आखिरी घरमा के भयो भन्दा कुकुर प्रेत हुन पुगे। खोइपिएका के हुन पुगे? कुत्ता भयो, कुकुर भयो कि भएनन्? केमा तानिएर हो?
धनमा तानिएर हो कि होइन? धनले कुकुर बनायो कि माया तानिएकाले हो? त्यसो भए तपाईँहरू पनि त्यो आफ्नो भनेपछि, आफ्नो धन सम्पत्ति आफ्नो भनेपछि मन तानिन्छ कि तानिँदैन? के होइन्छ? विचार गर्नु आफै होइन। तानिएको अरू हो कि मन हो? मर्ने बेलाको अघि मरण सन्द दवन चित्त, मर्ने बेलामा तानियो भने हेर्नुहोस् है, होइन त? के भए? कुकुर भए। अघि भगवान जीवित हुँदाखेरि नि भगवानलाई के गर्थे? विरोध गर्थे। के गर्थे? विरोध गर्थे कि गर्ने थिएनन्? अहिले ब्राह्मण मरेर के भए? कहाँ भए कुकुर भन्दा त्यही घरमा, अत्तनो घर मरे, आफ्नै घरमा। ए त्यसो नगर, आफ्नै घरमा के भए? कुकुर भए कि भएनन्? अनि त्यहाँबाट हेर्नुहोस् न, आफ्नै घरमा कुकुर भए। अब भगवान चाहिँ भिक्षामा हिँड्दाखेरि त्यही सोतिया ब्राह्मणको घरको बाटो अगाडिको आउनुभएको त्यो कुकुर बाहिर निस्केर भगवान्लाई भुक्छ। फेरि अझै पनि के गर्छ? अघि मान्छे हुँदा पनि के गर्थे, अहिले कुकुर भएर पनि। त्यस्तो चाहिँ नहुनु है, होइन त? विरोध गरे कि गरेन? अनि भगवान्ले भन्नुभयो, ए तोतिया ब्राह्मण, अघि मान्छे हुँदा पनि म भगवान्लाई विरोध गर्थेँ, अहिले मरेर कुकुर भएर चाहिँ अर्को जन्म हुँदा पनि म भगवान्लाई विरोध गर्दैछौ भन्दाखेरि त भगवान्ले त्यो शब्द भनिदिनु भएको त्यो कुकुरलाई, ला बुद्धले त म मरेर कुकुर भएको पनि जानेछन् जानेछन् भनेर चाहिँ अनि त्यहाँबाट आँखाबाट आँसु झरेर चुहाएर चाहिँ घर पछाडि खरानी फालेको थुप्रोमा गएर बसो अरे। त्यहाँभन्दा अगाडि त्यो कुत्ता कहिल्यै पनि बाहिर माटा जमिनमा बस्ने थिएन अरे, उसको आसनमा मात्रै घरभित्र बस्थ्यो अरे त्यो कुत्ता। जब बाहिर गएर बस्दाखेरि अनि त्यहाँबाट ती उनका छोरा, अघि सोधिया ब्राह्मणका छोराको हो शुभ, शुभ ब्राह्मण बाहिर काममा गएका थिए। बाहिर कामबाट आउँदाखेरि घरभित्र घुस्ने बित्तिकै कुकुरलाई देखेनन्। अनि कामलालाई सोद्धा खोइ त कुकुर भन्दाखेरि कुकुर त यसरी पछाडि गएर बस्या छ। हुनुको कारण चाहिँ यसरी भगवान् बुद्ध आउनुभएको थियो, कुकुरले भगवान् बुद्धलाई भोग्दाखेरि भगवान्ले त यसरी यसरी भन्नुभयो, सोधिया ब्राह्मण तिमी मरेर अहिले कुकुर भएर पनि मलाई विरोध गर्दैछौ भनेर। त्यसरी भन्दाखेरि कुकुरले अहिले घर पछाडि खरानीको थुप्रामा बसेको छ भन्दाखेरि शुभ ब्राह्मणमा साह्रै दिल दुख्छ। गौतमले मलाई कुकुरको छोरो भनेर गए भन्ने, के भनेर गए नि, मलाई गाली गरेर गएछन् गौतमले कुकुरको छोरो भनेर भनेर चित्त बुझेन। चित्त नबुझ्दा रिस उठ्यो कि उठेन? अब मैले गौतमलाई चाहिँ हो यो झुटो वचन बोलेकामा के गर्छु, अमु फोइना गर्छु भन्नु पऱ्यो नि, अहिलेको जस्तो होइन त, पुलिस रिपोर्ट गर्छु भन्नु पऱ्यो नि, के गर्ने होइन त, आरोप लगाउँछु मैले भनेर। अनि त्यहाँबाट चाहिँ चित्त बुझ्दैन। चित्त नबुझ्दाखेरि भगवान्सँग जान्छन्। अनि तपाईँले यो अघि मेरा पिता मरेर कुकुर हुनुभयो भने भन्नुभएको सही कुरा हो भन्दा हो, मैले भने हो सही कुरा हो, तिम्रा पिता मरेर कुकुर भएछन्, तपाईँसँग के प्रमाण छ मेरा कुकुर पिता मरेर कुकुर हुनुभएको के प्रमाण छ? अब प्रमाण चाहियो, के चाहियो? अब किन भन्दा यौमा त त्यति नभए हुन्न नि, होइन त? के चाहियो? प्रमाण चाहियो कि चाहिएन? अब प्रमाण चाहियो, छ मसँग प्रमाण अरे। त्यसो भए तपाईँसँग के प्रमाण छ भन्दाखेरि तिम्रा पितामा नमर्दै अरे तिम्रा पितासँग भएको धन सम्पत्ति तिमीलाई सबै दिएका थिए कि दिएका थिएनन् भन्दा दिएका थिएनन् अरे। हो त तिम्रा पिताले तिमीलाई नदिकन माटामा गाडेको सम्पत्ति मिल्यो भने पत्याउँछौ? भगवान्ले प्रमाण हो कि होइन? पत्याउँछौ भन्दा पत्याउँछु, पत्याउँछु अरे। त्यसो हुँदाखेरि उनले त्यो माटामा गाडेको धन सम्पत्तिलाई भगवान्ले के भन्नुभयो, भोलि अरे घरमा दुध न पानी नमिसाएको दुधमा खिर पकाउनु अरे। के नमिसाएको? पानी नमिसाएको खिरमा दुधमा पानी खिर पकाउनु भन्दाखेरि त्यो पानी मिसाउने पहिल्यैदेखि रहेछ होला रटना नि, नि होइन त? किन भन्दाखेरि यहाँ भगवान्को शब्दलाई लिँदाखेरि नि के नमिसाएको अरे, पानी नमिसाएको दुधमा के पकाउनु? त्यही भएर होला एउटाले पहिले दुध बिक्री गर्दो रहेछ। दुध बिक्री गर्दाखेरि अब बस्तीबाट आएको एउटा खोला नाला कट्नु पर्दो रहेछ। खोला नाला कट्दाखेरि पानी उगाएर हालेछ। त्यहाँबाट पानी उगाएर हालेर चाहिँ अब बजार आएछ। आउँदा दुध बिक्री गर्दै जाँदा एउटा डक्टरले दुध किनेछन्। दुध किन्दाखेरि अनि त्यहाँबाट चाहिँ एक पावा दुध, एक पावा दुध लिएछन्, उसले पनि ढोलबाट निकाल्यो र चाहिँ दुध एक पावा हालिदियो, पैसा लियो, ऊ पनि फर्केर डाक्टर नि गयो। डाक्टर अलिकति अगाडि गएर यसो भाँडामा हेरेर मासु कुदिराखेर छ। के कुदिराखेर छ? दुधमा के कुदिरहेछ? अनि त्यहाँबाट डाक्टरले दुधवाला भाइ इधर आओ इधर आओ भनेर बोलाएछ। त्यहाँबाट फेरि फर्केर आएछन्, क्या क्या है डाक्टर साहब भन्दाखेरि, देखो तु मेरो दुधमा त मच्छी है भन्दाखेरि, अरे आप लेते एक पावा मच्छी बोलते और लोग का चाहिँ बिसा बिसा ल्याऊ न हात्ती घोडा भी मिल जाएगा भन्थ्यो। के मिल्ने? बिसा बिसा लिने भने के के मिल्छ? लेता है एक पावा बोलता है मच्छी, हो कि होइन? लेता है एक पावा बोलता है मच्छी, और लोग का चाहिँ बिसा बिसा ले लो हात्ती घोडा भी मिल जाएगा, होइन न? त्यस्तै त्यो अघि पनि यहाँ भगवान्ले त्यही भएर चाहिँ यो पानी मिसाउने रटना त पहिल्यैदेखि रहेछ भन्ने कुरा नि, होइन त? त्यहाँबाट दुध पानी नमिसाएको दुधमा खिर पकाएर कुत्तालाई बिहानखेरि राम्रोसित माया गरेर खिलाउनु अरे। हो त्यो खिर खिलाउँदाखेरि कुत्ताको ढाडमा मुसारेर चाहिँ सोध्नु अरे, पिताजी तपाईँले माटामा गाडेको गार्दन कहाँ छ भनेर कुत्ताको केलाई मुसार्ने? कुकुरको ढाडलाई मुसारेर सोध्नु अरे। कसरी सोध्ने हो? पिताजी तपाईँले भुइँमा गाडेको गार्दन कहाँ छ भनेर सोध्नु अरे। भगवान्ले सिकाउनु भएको नि, कसले हो? भगवान्ले सिकाउनु भएको। अनि त्यहाँबाट चाहिँ त्यति गर्न सक्छौ, त्यति गऱ्यौ भने त्यो कुकुरले बताउने छ तिमीलाई गार्दन भन्दाखेरि बिचरा अब शुभ ब्राह्मणलाई पनि धनको लोभले हुन्छ, कुकुरलाई पनि के भन्नु पर्यो अब? तपाईँले भन्न सक्नुहुन्छ धन मिल्छ भन्ने भने कसैले त सुन्ने होइन। होइन त? धनको लालचमा भयो भने कुकुरलाई पनि के भन्न पुगिन्छ? हेर्नुहोस् है। त्यहाँबाट सानो अनि उनले त्यसै गरे, भगवान्ले सिकाए चाहिँ गर्दाखेरि जब खिर खिलाएर चाहिँ ढाडमा मुसारेर पिताजी जमिनमा गाडेको धन सम्पत्ति कहाँ छ भनेर सोद्धाखेरि कुत्ताका आँसुबाट आँखाबाट चाहिँ झर्र आँसु आउँछन्, ला यो अब यो पो धन पनि मैले दिनु पर्यो भनेर चाहिँ चित्त नभए आँसु आएका अरे। तर त्यो धन अब त्यो कुत्तालाई के काम लाग्छ? त्यो सुन के काम लाग्छ त? तर पनि त्यो कुत्ता भएर पनि आफ्ना छोरालाई त्यो धन दिनका लागि बताइदिन पनि के भए? आँसु झरे, आँसु झरे, धनमा तानिएको तानिएको भनेको नि। हेर्नुहोस् न, मान्छेबाट तानिएर कुकुर भए, कुकुर हुँदाखेरि पनि के भएछ अझै तानिराखेका छन्, छन् कि छैनन्? अनि त्यहाँबाट चाहिँ आँखाबाट आँसु झारेर चाहिँ शुभ ब्राह्मणले लगा भनौँ धोती भनौँ, धोतीमा मुखले टोकेर तान्दै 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 लगेर त्यो गाडेको जग्गा खुट्टाले गएर खोस्रेर बताए। शुभ ब्राह्मणले अघि आफ्ना कामवालालाई फरुवा लिएर तयारी परिराख्नु भनेका थिए, होइन त? जग्गा भुल्यो भने फेरि हराउँछ नि त। खोस्रेको जग्गामा उनीहरूले भक्काभक्की खनेका जति थोर रहेको भुइँमा गाडेको सम्पत्ति सबै मिल्यो। अब भगवान् बुद्धलाई आरोप लगाउन सके त सकेनन्। अनि भगवान् बुद्धमा बल्ल छोराको विश्वास हुन्छ। अनि छोराको विश्वास भएर चाहिँ भगवान्सँग गएर 14वटा प्रश्न सोधेका हुन्छन् कर्मको बारेमा। कर्मको बारेमा त्यो हो, त्योलाई चाहिँ तपाईँहरूले पुस्तक खोजेर पढ्नु नि ल। र हो त्यो चाहिँ पुस्तक के हो भन्दाखेरि सैटा प्यु प्याउले ये टयाड भन्ने फाउ सयारले लेख्नुभएको पुस्तक छ, सैटा प्यु प्याउले ये टयाड। ल हो त्यो पुस्तक खोजेर पढ्नुहोस्, हो ती सबै त्यहाँ आउँछन्, 14वटा प्रश्नको त्यसै आउँछ त्यहाँ। र हो त्यसरी जब अघिको प्रश्न सबै पुरा भयो कि भएन? अच्छा, त्यसो भएदेखि ब्राह्मण मरेर कुत्ता भयो कि भएनन्? केमा तानिएर हो? धनमा तानिएर, होइन त? सो हामी पनि हाम्रा अघि स्वर्गीय भएका पितृहरू पनि भनौँ, ऊ मर्ने बेलामा केमा तानिनु भयो, कस्तो चित्तले मर्नुभयो भने हामीलाई थाहा हुन्छ त? थाहा हुँदैन। र पनि थाहा नहुँदाखेरि मरेर चाहिँ कोही प्रेत योनि, प्रेत जन्ममा पुगेका छन् कि भनेर रहेका परिवारले के गरिदिनुपर्छ? उद्देश्य दान। के उद्देश्य भन्दा प्रेत उद्देश्य। भन्नुहोस् त के हो? बुझ्दै हुनुहुन्छ?
अच्छा हो त, प्रेत उद्देश्य दान गर्दाखेरि कसरी गर्नु अरे भन्दाखेरि भगवानको वाणी अनुसार, भगवानको वचन उपदेश अनुसार भन्ने हो भने पेटा केसा औदिटा गाइठा पे प्युता डुखटा आलुका म्यामा देदुया अरे हो। यो पालीलाई म्यामाबाट भनेको, पालीबाट पनि छ तर म्यामाबाट भन्ने भने त बरु अलिकति बुझिन्छ होइन त। पेटा कैसा औदिटा गाइठा पे प्युता डुखोटा आलुका म्यामा देदुया हो यो मान्य स्याहारले लेख्नु भएको। प्रेत उद्देश्य दान गर्दाखेरि अरे के गर्दाखेरि? प्रेत उद्देश्य दान गर्दाखेरि आलुका म्यामा देदुया यी भन्दाखेरि दान लिने व्यक्ति शील आचरणमा बसेका व्यक्तिलाई दान गरे म त प्रेतहरूले साधुकार गर्न सकेर चाहिँ उनीहरूलाई पुण्यको फल प्राप्त हुन्छ। हुन्छ कि हुँदैन? दान लिने व्यक्ति चाहिँ शील आचरणमा नबसेका व्यक्तिलाई दान गरे चाहिँ प्रेत पितृहरूलाई मिल्छ त? मिल्दैन भने हाम्रो तपाईँहरूले आफै सोध्नु सोचे भयो नि। अब शीलमा बसेका व्यक्ति भने खोज्नु पर्यो कि परेन? शीलमा बसेका व्यक्ति कस्ता व्यक्ति हुन्छन् आफै हेर्नुपर्छ होइन त? अच्छा, तपाईँहरूले अहिले मनुष्यहरूले पालन गर्ने शील कति शील हो? सबैले पालन गर्नुभएको छ? 5वटा शील। म्याम हो बाबु न? कतिवटा हो? 5वटा। अरूलाई नमार्नु, अरूको नचोर्नु, पर स्त्री पुरुष व्यभिचारी नगर्नु, झुटो वचन नबोल्नु, मात्ने वस्तु नलिनु। कतिवटा हो? छन् पुरै? क आवाज कम्ती कम्ती भयो नि, कम्ती भयो नि, कम्ती भयो। हेर्नुहोस् है त, लोकमा दान लिने व्यक्ति भएर धेरै छन् कि छैनन्? हो, पञ्चशील पनि पालन नगर्ने व्यक्तिलाई दान दिनुभन्दा त पशुलाई दिएको राम्रो हुन्छ। किन हो त? दान पञ्चशील पनि पालन नगर्ने व्यक्ति कस्तो हुन्छ भन्दा जसले दान दिएको छ त्यही दान आएर खान्छ, त्यसैलाई निन्दा गर्छ। गर्छ कि गर्दैन? त्यसैलाई निन्दा गर्छ। पिरो भने पिरो भयो भनिदिन्छ, खल्लो भनिने खल्लो भयो भन्छ। भन्छ कि भन्दैन? भन्छ। हो त्यस्तो नि। त्यस्तालाई दिनुभन्दा बरु एउटा पशुलाई खिलाएको छ भने त पशुले त एउटा कुत्तालाई एक छाक भोजन खिलाइएको छ भने त्यसले त्यसको गुण उपकार कहिल्यै पनि भुल्दैन। भुल्छ त? कहिल्यै पनि भुल्दैन। त्यो कुत्ताले बरु हो त्यो एक छाक भोजन खिलाएकाले दुःख पाएको छ भने त्यसले त्यो बचाउँछ बरु, होइन त? र शील आचरण नभएका व्यक्तिलाई गएर चाहिँ झन् अझ पितृहरूको नाममा चाहिँ भोजन दान गरेर चाहिँ गरियो भने त बालुवामा पानी खन्याए जस्तै हो। पितृहरू आशामा मात्रै हुन्छन्, मिल्दैन। पितृहरू के हुन्छन्? आशमा मात्रै भएका हुन्छन्, तर मिल्छ त? मिल्दैन, मिल्दैन। विचार गर्नुहोस् है। त्यही भएर चाहिँ हाम्रो नेपालीहरूमा के छ भन्ने हो भने स्वर्गीय भएका व्यक्तिहरू अघि भए मरेर प्रेत हुन पुगे कि पुगेनन्? जब प्रेत हुन पुगेपछि अनि त्यहाँबाट खाने वस्तु छैन, लाउने छैन, बस्ने छैन, पिउने छैन, अति दुःख पाएको हुँदाखेरि अनि हो त्यही घरका छोराछोरीहरूको आङमा आएर चाहिँ उत्रिन्छन्। अनि उत्रिँदाखेरि भन्छन् कुल उत्र्यो, वायु उत्र्यो, काँचो उत्र्यो, पाकेको उत्र्यो, सबै थोक उत्र्यो, होइन त? के के उत्र्यो? अरू उत्रेको हो कि प्रेत हो? के उत्रेको हो? प्रेत हो। केही पनि कुल भनेको अर्थ नै आफ्नो भनेको, आफन्ती भनेको। कुल भनेको अरू हो कि आफन्ती हो? हेर्नुहोस् है त। त्यही भएर चाहिँ किन त्यसरी हाम्रा पितृहरूलाई त्यसरी मुक्ति नभइकन यिनै रहेका घरका छोराछोरीको आङमा आएर उत्रिनु परेको भन्दा दान लिने व्यक्तिहरूमा कमजोर भएर हो कि होइन? कस्तामा कमजोर भएर? शीलमा भएका व्यक्ति हुन् कि नभएका? घर गृहस्थी त्यागेका हुन् कि घर गृहस्थीभित्र बसेका? घर गृहस्थीभित्र पति पत्नी छोरा छोरीमा बसेर पञ्चशील पनि पालन नगरेका व्यक्तिलाई दान गरेर हाम्रा पितृहरूलाई कसरी चाहिँ मिल्छ? व्यर्थै हो त्यो, हो कि होइन? मिल्छ त? मिल्दैन। र त्यही भएर हाम्रा पितृहरू मुक्ति नभएर चाहिँ आज सबै प्रेत भएर चाहिँ बस्ने जग्गा नहुने प्रेतहरू चाहिँ छोराछोरीको आङमा आएर चाहिँ कुलको भने के भन्यो हो त? कुलहरू भनेको त त्यो धामीको काम हो त। के हो असली? के हो? प्रेत हो। असली के हो? के किन आए ती आङमा उत्रेका हुन् भन्दा सुख भएर कि दुःख भएर? दुःख पाएर चाहिँ सहयोग माग्न आएका। के माग्न आएका हुन्?
सहयोग माग्न आएका, होइन त? र हो तिनका लागि चाहिँ अघि भने चाहिँ शीलमा बसेका व्यक्तिहरूलाई उनीहरूको नाममा दान पुण्य गरिदिनु। के गरिदिनु? कमडा गराएर चाहिँ राख्ने कि दान पुण्य गरिदिने हो? कमडा गराएर राख्ने होइन नि, कमडा गराएर राख्ने पनि हुनुहुन्छ कोही कोही, होइन त? कमडा गराएर राखिन्छ कि राखिँदैन? केलाई राखेको हो? को प्रेतलाई। केलाई हो? अब हेर्नुहोस् न, अनि प्रेत भनेपछि अघि भने नि लोभले मरेको हो कि होइन? लोभले मरेर के भएको? प्रेत। अब उनीहरूमा खाने छ त, पिउने पानी छ, बस्ने घर छ, केही त छैन बिचराहरूसँग, के छ? अनि हामीहरूले चाहिँ तिनैसँग हात जोडेर मागिन्छ कि मागिँदैन? के छ र दिन्छन् तिनीहरूले, हो कि होइन? के छ उनीहरूसँग? केही त छैन। हामीहरूले चाहिँ मागिन्छ कि मागिँदैन? के चाहिँ दिनु? भएकासँग मागे पो मिल्छ त, होइन त? अनि मागिन्छ, हामीहरूले माग्दा माग्दै उनीहरूसँग दिने वस्तु छैन, के हुन्छ भन्दा रिस उठ्न थाल्छ। के हुन थाल्छ? धेरै माग्दाखेरि के हुन्छ? रिस उठ्छ कि उठ्दैन? किन भन्दा दिने छैन नि त, न दिने नभएपछि रिस उठ्छ कि उठ्दैन? अनि त्यहाँबाट के दिन्छन् भन्दा रिस दिन्छन् उनीहरूले। के दिन्छन्? अनि त्यहाँबाट त्यही घरकामा चाहिँ के हुन्छ, कुल रिसाए, कुल रिसाउँदाखेरि के हुन्छ के हुन्छ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ बस कुलका लागि भनेर हरेक किसिमको धामीलाई बोलाएर, हो कि होइन, के कुलको पूजा भनेर चाहिँ बस बाख्रा भेडा कुखुरा आदि काट्नु पर्यो, पर्यो कि परेन? कुलले मागेको कि धामीले हो? धामीले। धामीलाई खान मन लागेको कुललाई लगेर चाहिँ सुत्केरीको न्यु पारेर टाउको मैले खाएँ भनेको त्यस्तै हो। के को न्यु पारेको? सुत्केरीको न्यु पारेर चाहिँ कसले टाउको खायो? धामीले। कसले खायो? जान्नुभयो होला नि, कसले खायो टाउको? त्यही केही पनि होइन त्यो धामीलाई खान मन लागेको। कसलाई खान मन लागेको? त्यही ठग्यो। त्यसो भए त्यो धामी कामहरू के हो भने ठग काम हो, सबै ठग्ने काम, ठगी खाने काम। के काम हो? ठगी खाने काम। तर हामीहरूलाई चाहिँ त्यसैमा विश्वास हुन्छ कि हुँदैन? केमा विश्वास हुन्छ? त्यही ठगी खाने काममा विश्वास हुन्छ कि हुँदैन? अनि आफू राम्रो हुनका लागि भनेर ल्याइयो कुखुरो बाख्रा भेडा परेवाबाट लिएर चाहिँ उसको हत्या गरियो। अब त्यो जग्गामा आफू राम्रो हुनलाई अरूलाई मारियो, मारियो कि मारिएन? कति राम्रो धर्म हेर्नुहोस् त। आफूलाई चाहिँ एउटा हातले एउटा हात चाहिँ चिमटी हेर्नुहोस् त के हुन्छ, मन पर्छ त्यो दुखेको? आफू राम्रो हुन अरूलाई मारेको चाहिँ सोच्नुहोस् त, हो कि होइन? हाम्रो परम्परा हो कि होइन? त्यही भएर अघि भनेको यो सबै त्यो कुल भनेको अरू हो कि प्रेत हो? प्रेत। त्यसोमा तिनीहरूका लागि थान गराएर कमडा गराएर राख्ने कि दान पुण्य गर्ने? दान पुण्य गरिदिनु। के गरिदिनु? कस्ता व्यक्तिलाई निमन्त्रणा गरेर? शीलमा भएका व्यक्तिलाई निमन्त्रणा गरेर दान पुण्य गरिदिनु उनीहरूको नाममा। आज पनि यहाँ यिनै पितृहरूको नाममा हो कि होइन? तपाईँ र हो त्यसरी दान पुण्य गरिदिँदाखेरि शील भएका व्यक्तिलाई दान पुण्य गरिदियो भने बल्ल ताडु खटा लुकाम्या मातेदुया यी बल्ल पितृहरूलाई मिल्छ अरे, नत्र हो भने मिल्दैन। मिल्छ त? मिल्दैन, मिल्दैन। त्यसो भए पितृहरूको नाममा दान गर्दाखेरि हो त्यसरी दान गर्नुपर्दछ, बुझ्नुभयो होला नि। र मरेको व्यक्ति सबै प्रेत हुन्छ त भनेर चाहिँ सोध्ने हो भने त हुँदैन नि। हुन्छ त? हुँदैन। म अघि नै सुरुकैमा मैले कुरो भनिसकेको छु, मर्ने बेलामा के चित्त हुन्छ होइन त? मरण सन्द जवन चित्तमा के हुन्छ? लोभ हुन्छ कि यानि हो कि होइन? रिस हुन्छ कि यानि मोह हुन्छ, हो कि होइन? हो त्यसमा केले मर्छ त्यो त थाहा हुँदैन। तर हो त्यो थाहा नहुँदाखेरि सबै मरेको प्रेत हुन्छ भन्ने चाहिँ होइन, सबै त प्रेत हुँदैन। तर जति प्रेत उद्देश्य दान गरेको चाहिँ के का लागि हो भन्दा खालि एक प्रेतलाई मात्रै गरिन्छ, अरूलाई मिल्दैन, अरूलाई मिल्दैन। अरूलाई जति नै गरे पनि मिल्दैन। मरेर मनुष्य भएको छ, मरेर देव भएको छ, मरेर चाहिँ नरक पुगेको छ भने नि मिल्दैन, प्रेतलाई मात्रै हो। त्यही प्रेतमा पनि प्रेतहरू धेरै प्रकारका छन्, प्रेतहरू पनि केटा आमियोजा छाउसे चौसी धेरै छन्। र हो त्यो प्रेतमा पनि एउटा परदथु होइमानीका प्रेत भन्नेलाई मात्रै मिल्छ। कस्ता प्रेतलाई मिल्छ?
वैमानिका प्रेत। परदत्थु भनेको चाहिँ मान्छेको आसपासमा मान्छेको आड लिएर चाहिँ आफ्नो जीविका चलाएका प्रेतहरू, मान्छेले फालेको खकारहरू, सिँगानीहरू, यो शरीरबाट चाहिँ निस्किएको फोहोर मैलाहरू हो यस्तो खाएर चाहिँ जीवनमा आफ्नो जीविका चलाएका प्रेतहरू हो, तिनलाई भन्छ परदत्थु वैमानिका प्रेत। हो त्यस्ता प्रेतले मात्रै लिन सक्छन् अरे, अरूले सक्दैनन् लिन। सक्छन् त? सक्दैनन्। त्यसो भए हाम्रा पितृ मरेर चाहिँ कुन कहाँ कुन गतिमा पुगेका छन् भन्ने हामीले देख्न सकिन्छ त? देख्न सकिँदैन। त्यही भएर चाहिँ प्रेत उद्देश्य दान गरिदिनु अरे। किन भन्दाखेरि हामीहरूले अहिले यो जन्मका पितृहरूलाई मात्रै सोच्न हुँदैन, पूर्व पूर्व जन्मका पितृहरू पनि छन् कि छैनन्? र हो तिनी पितृहरूलाई सम्झेर अहिले यो जन्मका पितृहरू यदि मरेर अघि भने चाहिँ प्रेतलोकमा पुगेका छैनन् राखौँ, होइन त? तर पूर्व पूर्व जन्ममा भएका हाम्रा पितृहरू छन् कि छैनन्? छन्। हो तिनी पनि हुन सक्छन् कि सक्दैनन्? सक्छन्। र यदि अहिलेका जन्मका पितृहरूलाई पनि यहाँको दानको पुण्य मिलेन, कता के भन्छ, अहिलेका जन्मका पितृहरूलाई पनि मिलेन राखौँ अरे, पूर्व पूर्व जन्ममा भएका पितृहरूलाई पनि मिलेन राखौँ अरे, हो कि होइन? तर दान गर्ने स्वयं आफूलाई त मिल्छ कि मिल्दैन? आफूलाई त मिल्छ कि मिल्दैन? दान गर्ने व्यक्तिलाई के हुन्छ? मिल्छ। त्यसो हुँदाखेरि हो यस्तो दान चाहिँ गर्न योग्य छ कि छैन? तर दान गर्दाखेरि दान लिने व्यक्ति कस्तो हेर्नु? शील भएको व्यक्ति हेरेर दान गर्नु, बल्ल पितृहरूलाई मिल्छ, नभए मिल्छ त? मिल्दैन। र अघि नैको कुरालाई फेरि ल्याऊँ। त्यही भएर अच्छा पितृहरू त हाम्रा मरेर चाहिँ स्वर्गीय भएर गइसके राखौँ, त्यसो भए उनीहरू गएको बाटो आफू पनि जानुपर्छ कि पर्दैन? उनीहरू गएको बाटो भन्दा मृत्युको बाटो, आफू पनि उनीहरू मरे चाहिँ मर्नुपर्छ कि पर्दैन? एक दिन त मर्नुपर्छ कि पर्दैन? एक दिन मर्नुपर्छ भने हामी पनि अगाडि मर्ने दिन नजिकै हुँदै आयो, हो कि होइन? नमर्दै बिचमा हामीहरूले चाहिँ अघि भने चाहिँ मर्ने बेलामा नतानिने गरी, होइन त? मर्ने बेलामा अघि भनेको कर्म, कर्म निमित्त गति निमित्त आउँछ कि आउँदैन? हो त्यो आयो भने आफूले चाहिँ कर्म आयो भने हो त्यो कर्मलाई अघि भनेको ज्ञानले, विपश्यना ज्ञानले चाहिँ के गर्नुपर्छ भन्दा हो त्यही मनस्वीकार गरेर चाहिँ जति जे उत्पत्ति हुन्छन् त्यसलाई काट्न सक्नुपर्छ। उपमा एउटा अलिकति भन्छु, भगवान्को समयमा एउटा ब्याधा थियो, ल एउटा ब्याधा थिए, ती ब्याधा चाहिँ भनौँ उनका एउटा छोरा चाहिँ भिक्षु थियो। फेरि छोरा चाहिँ को थियो? भिक्षु। हेर्नुहोस् है, छोरा चाहिँ भिक्षु, बाउ चाहिँ ब्याधा। छोरा भन्तेले चाहिँ सम्झाउँथे, पिताजी यस्तो कर्म नगर्नुहोस् भनेर सम्झाउँदाखेरि कति सम्झाउँदाखेरि लाग्ने थिएन। किन भन्दा छोराछोरीले भनेको कुरा बाउआमाले पत्याउँदैनन्। तँलाई मैले जन्माएको त मभन्दा जान्ने हुन्छ भन्छन् कि भन्दैनन्? कसो भन्छन् अरे? नै होइन त, त्यसो भन्छन् कि भन्दैनन्? भन्छन्। झन् मेरा पिताजीले, माता पिताले चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ भन्नु भएन है नि, र हो त्यसो भन्छन् धेरै जसोले। अनि ती अघिका सोह्र नाम गरेका भन्तेले सम्झाउनुहुन्थ्यो आफ्ना पितालाई, पिताजी म चाहिँ आज यसरी भिक्षु भएको छु, तपाईँ बिहादा काम गर्न सुहाएन, नगर्नुहोस् भने केही लागेन। कति सम्झाउँदा नि केही लागेन। आखिरी वृद्धकाल भएर चाहिँ उमेर अवस्था पनि वृद्ध भयो, रोग पनि लाग्यो। हो त्यति बेला चाहिँ अब छोराको बिहारमा आइपुगे। कसको बिहारमा? छोराको बिहारमा आइपुगेनन्। आखिरी त अरू छोरा काम लाग्यो कि भिक्षु नै काम लाग्यो नि? छोराको बिहारमा आए। जब छोराको बिहारमा आएको दिन पनि धेरै भएको थिएनन्, उनलाई आखिरी मृत्युको समयमा हुने रोग लागिगयो नि। अनि रोग लाग्दाखेरि उनी साह्रै त्यो अघि भनेको कर्म, कर्म निमित्त गति निर्मित उनीमा भयो। उनले गरेको कर्म हेर्ने भने के कर्म गरेका थिए? ब्याधा कर्म राम्रो हो त। अनि हो त्यो ब्याधाको निर्मित आयो, आयो कि आएन? कहाँको आयो भन्दा प्रेतको निर्मित आएछ। कहाँको निर्मित? अति डरलाग्दा भयङ्कर छाँगाहरू नि, पहाड पर्वत छाँगाहरू अनि भयङ्कर कुत्ताहरू देख्न थालेछन्। बिस्तारामा सुती सुती, बिस्तारामा सुती सुती भयङ्कर कुत्ताहरू डरलाग्दा देख्दाखेरि पुरै आत्तिएर चाहिँ, ए सुन छोरा, मलाई कुत्ता टोक्न आएका छन्, कुत्ता धपाइदिएन, आवाज निस्केछ मुखबाट चाहिँ आत्तिएर बोल्दाखेरि त्यहाँबाट छोरा भएका भन्तेजीलाई थाहा भयो, अरूलाई भए कहाँ थाहा हुन्थ्यो र, हो कि होइन? अरूलाई भए थाहा हुन्थ्यो त? हुने थिएन। छोरो भगवानको धर्म बुझिसकेका भिक्षु हुँदाखेरि थाहा भयो, ला मेरा पिता त अब मरेर चाहिँ चार अपाय सिधै जाने भए। कहाँ जाने भए? कुनै रोकाट छ त? छैन, सिधै चार अपाय जान पाए। म जस्तो ज्ञानी छोरो हुँदाहुँदै मेरा पिता चार अपाय जान त योग्य हुँदैन भनेर चाहिँ उति बेलै त्यहाँ भएका बिहारमा भएका कोही श्रमणीहरूलाई गएर चाहिँ फुल लिएर आओ। के लिएर आओ? फुल लिएर आएर चाहिँ फुल एक मुठी जति लिएर आउन लगाएर चाहिँ अनि त्यहाँबाट चाहिँ आफ्ना पितालाई हो त हो, आफ्ना पिताको हातमा फुल दिएर चाहिँ पिताजी हो यो फुल चाहिँ भगवान्लाई दान गर्नुहोस् त, यो फुल चाहिँ भगवान्लाई दान गर्नुहोस् त, यो फुलले भगवान्लाई मैले पूजा गरेँ भनेर चाहिँ भगवान्लाई दान गर्नुहोस् त भनेर चाहिँ जबरजस्ती दान गर्न लगाउँ। यदि मुखले भन्न नसकेपछि मनै मनमा भगवान्लाई हो यो फुलले मैले पूजा गरेँ भनेर दान गर्नु भन्दाखेरि अनि हो त हो, मर्ने बेलामा छोराले फुल जबरजस्ती दान गर्न लगाएको हुँदाखेरि अघिको निर्मित के भयो भन्दाखेरि बदली भयो। बदली भयो कि भएन? अघि कुत्ताले झम्टिँदै आएका थिए, यता फुल दान गरेर भगवान्लाई फुल दान गर्ने बित्तिकै के भयो भन्दा अघिको अकुशल निर्मित हो, अहिले के आयो? कुशल आयो कि आएन? कुशल निर्मित जब आएको थियो, कुशल निर्मित फुल भगवान्लाई फुल दान गरेको कुशल निर्मितले गर्दाखेरि देवलोक 6वटा देवलोकबाट चाहिँ देव विमानहरू आए अरे। के आए? 6वटा देवलोकबाट देव विमानहरू आए। 6वटा देवलोकबाट आएका देव विमानहरूले चाहिँ हाम्रो रथमा आउनुहोस्, हाम्रो रथमा आउनुहोस् भनेर लुटालुट गर्न थालेछन्। के गर्न थालेछन्? लुटालुट गर्न थाल्दाखेरि अनि त्यहाँबाट ती ब्यादाले आफ्ना छोरा भन्तेलाई के भन्छन् भन्दाखेरि, छोरा लो अब म जान्छु, तेरा आमाहरू मलाई लिन आइराखेका छन्। अरे के भने? को हो? देव कन्याहरू। को हो? को हो? देव कन्याहरू लिन आएछन् नि, हो कि होइन? देव कन्याहरू लिन आए, एकैचोटि देव विमान देव रथमा आए, हाम्रो रथमा आउनुहोस् मालिक, हाम्रो रथमा आउनुहोस् मालिक भन्दै आएर लुटालुट गर्दाखेरि अनि त्यहाँबाट भ्यादाले भने, छोरा म अब जाँदैछु, तेरा आमाहरू मलाई लिन आएछन्, होइन त भनेर त्यहीँनिर के भयो भन्दा स्वर्गीय भयो, हो भयो कि भएनन्? अब ती अघिका ब्यादा कहाँ पुगेका छन् अहिले? देवलोकमा पुगेका छन्। एक थो भगवान्लाई त्यति फुल दान गरेकाले के भयो? अघिको नि हो कि होइन? त्यसलाई भन्छ सधैँ गरेको कामलाई अचिन्न कर्म भन्छ। के भन्छ? न्यामाले आसैन काम भन्छ नि, के भन्छन्? अचिन्न कर्म भन्छ। र हो त्यो अचिन्न कर्म चाहिँ मर्ने बेला के हुन्छ भन्दा असन्न कर्म हुन्छ। हो त्यो मर्ने बेलाको असन्न कर्मलाई चाहिँ बदली गर्न सकिन्छ अरे। र मर्ने बेलामा कोही मर्न बेला भएको छ भने हो त्यहाँ गएर चाहिँ छोराछोरीले गएर चाहिँ कुनै लालचको बात नगरिदिनु अरे। लालचको बात नगरिदिनु, के गरिदिनु भन्दाखेरि धर्मदेशना खोलिदिनु, धर्म सुन्नु नलगाउनु, आफै जानिन्छ भने आफै भनिदिनु, नभए धर्मदेशना सुनाइदिनु। कि त आफूमा छ धन वस्तुहरू भनी भन्तेजीलाई बोलाएर चाहिँ उति बेलै दान गर्ने वस्तुहरू उनकै हातले दान गर्न लगाउनु। अनि हो त यानि पहिल्यै दान गरिसकेको छ भने पनि हो त्यो दानलाई सम्झाइदिनु। हामी छौँ आमा के चाहियो, के खान मन लागेको छ, घर नभन्नु, हो कि होइन? भन्ने हो त नभन्नु, त्यसो त्यो लालच नबताउनु, त्यो सबै लालच हो। त्यो के हो? के को लालच? मायाको लालच। के को हो? मायाको लालच हो कि होइन? त्यो हो, त्यस्तो नबताउनु र धर्म सुन्न लगाउनु। बरु धर्म आफूले सकिँदैन भने टेकुहरू छन् भने छेउमा लगेर खोलिदिनु, नभए आफै भनेर बताउनु। अनि त्यो गरिसकेको दानलाई पनि मनस्कार गर्न लगाउनु, त्यति भए भयो। हामी छौँ आमा, सबै हामी छोराछोरी जम्मा भइसकेका छौँ, के चाहिएको छ, के खान मन लागेको छ, तपाईँलाई के गर्न, त्यस्तो लालच नबताउनु, हो कि होइन? र हो अघि मर्ने बेला त्यस्तो भएको छ भने बरु दान पुण्यहरू धर्मदेशना गरिदिने भने अकुशल निर्मित छ भने पनि के हुन्छ? कुशल आउँछ कि आउँदैन? अघि ब्यादालाई हेर्नुहोस् न, अकुशल निर्मितबाट कुत्तालाई देखे कि देखेनन्? अहिले फुल दान गर्ने बित्तिकै देव विमानहरू देखे, देखे कि देखेनन्? र अहिले देउलो पुगे कि पुगेनन्? पुगे। त्यसो हुँदाखेरि हो यो मर्ने बेलामा विशेष जरुरत छ नि। मर्न त सबै मर्नुपर्छ कि पर्दैन? कसरी मर्ने त्यसो भए? त्यसो भए मर्न पनि सिक्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई त यिनी शब्द त कस्तो अनौठो लागेको होला, मान्छे मरि त राखेको छन्, के सिकिराख्नु परेको छ भन्ने हो कि होइन?
तर मर्न जान्ने व्यक्ति र नजान्ने व्यक्ति हुन्छ। मर्न नजानेको व्यक्ति मरेर सबै चार अपाय पुग्छ, पुग्छ कि पुग्दैन? मर्न नजानेको व्यक्ति हेर्नु नि, मर्ने बेलामा आँसु झारेर चाहिँ कालिएर मर्नुपर्छ, आँसु झारेर कालिएर आत्तिँदै मर्नुपर्छ कि पर्दैन? मर्न जानेको व्यक्ति चाहिँ कालिनु नि पर्दैन, आँसु नि झार्नु पर्दैन। हो यो मन मुख पनि कालिएर कालो पनि हुँदैन, हाँसी खुसिलो मुख भएर चाहिँ जान्छ। हो त्यो मर्न जान्ने व्यक्ति। त्यसो भए कालिएर मर्ने कि हाँसी खुसीमा मर्ने? त्यसो भए हाँसी खुसीमा मर्ने हो भने अहिल्यैदेखि के गर्नुपर्छ? ध्यान गर्नु। के गर्नु? ध्यान गर्नुपर्छ कि पर्दैन? ध्यान नगरे चाहिँ मर्ने बेला कालिएर मर्नुपर्छ, रोएर आँसु झारेर अन्तिम हुनुपर्छ। त्यही भएर चाहिँ पछुतो नहोस्। के नहोस्? के नहोस्? मर्नु त अवश्य छ कि छैन, तर मर्ने बेला के नहोस्? पछुतो नहोस्। भगवान्ले त्यही भएर जायता भिक्खवे मापमादथा पछा उहीपट्टि सारिनो माउ अथम अमाकम अनुशासने। अरे अहिलेदेखि बिहोस भएर नबस, होइन त? बिहोस भएर नबस, जागृत भएर बस। के भएर बस? बिहोस भएर बस्ने हो भने चाहिँ पछाडि मर्ने बेलामा चाहिँ उहीपट्टि सारिनो, पछुताको आँसुको अन्तिममा हो यो जिन्दगी, यो चोलाको अन्तिम हुन्छ, हो कि होइन? के हुन्छ? यो जन्मको अन्तिम हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ हो यो चाहिँ अमाकम चार परिषद शिष्यहरूमा चाहिँ अहम भगवानको अनुशासनी अरे विशेष उपदेश हो। अरे भगवान्ले चाहिँ यो चाहिँ तपाईँ हामीलाई विशेष उपदेश दिनुभएको हो। होस गर है, बिहोसमा नबस, होस गर, बिहोसमा नबस, हो कि होइन? हो त्यो भगवान्हरूको विशेष उपदेश। अठु अफे म्यामाले भन्छ नि, कति हो? अठु आफे, होइन त? हो त। त्यही भएर चाहिँ हामी पनि अघि भने चाहिँ पितृहरू स्वर्गीय भएर जानुभयो, उहाँहरू जस्तो हो कि होइन? आफू मरेर पनि आफ्ना छोराछोरीलाई, त्यही भएर अहिलेदेखि होसमा बसेको छ भने मर्ने बेलामा ए म मरेर गएपछि पनि मेरा लागि कुनै दान पुण्यहरू गर्नु पर्दैन भन्न सकिन्छ। सकिन्छ कि सकिँदैन? किन भन्दाखेरि आफ्नो काम नमर्दै गरियो, गरियो कि गरिएन? नमर्दै गरियो कि गरिएन? त्यसो भएदेखि मरेपछि मेरो श्राद्ध क्रिया नगर्नु, कसो भन्ने हो? मेरो श्राद्ध क्रिया नगर्नु भन्न सक्नुहुन्छ? हो, त्यो सक्ने गरी कोसिस गर्नुपर्छ ल, हो कि होइन? हो त, आफ्नै काम नगर्नेले मात्रै अरूले काम गरिदिनुपर्छ, हो कि होइन? अहिले जति श्राद्ध क्रिया गरिदिएको भनेको चाहिँ आफ्नो काम गरेर कि नगरेर हो? त्यसो भए लोकले कस्तो सोच्छ भन्दा अरूले गरिदिएको भन्दा यो बिकामी रहेछ, कस्तो सोच्छ? सोच्छ कि सोच्दैन? आफ्नो कामै नगरिकन मरेछ बिचरा बिकामी, कस्तो हो? हो कि होइन? त्यही भएर चाहिँ आफ्नो काम कसले गर्ने? आफै गर्नुपर्छ कि पर्दैन? आफ्नो काम आफै गरेर चाहिँ जहाँ गइयो भने त्यसो भएदेखि अघि भने चाहिँ अहिलेको जस्तो पितृको कार्यहरू पनि आफ्ना लागि आफ्ना छोराछोरीले गरिदिइराख्नु पर्छ त। त्यसो भए छोराछोरीले गरिदिएको र आफूले गरेको कुन चित्त बुझ्छ? तपाईँहरूलाई घरमा नि हो कि होइन? छोराछोरीलाई अराएको र आफै गरेको कुन चाहिँ चित्त बुझ्छ? त्यसो भए आफ्नो हो त्यो काम चाहिँ आफ्नो काम होइन, हो कि होइन? घरको काम त छोराछोरीलाई अराएको भन्दा आफैले गरेको चित्त बुझ्छ भने आफ्नो काम चाहिँ छोराछोरी, त्यही भएर भन्नुहुन्छ नि, के भन्नुहुन्छ अरे भन्दा जिन्दगीमा एउटा छोरो त भएन भने पार पनि तारिँदैन, छोराले मात्रै तार्छ अरे, हो कि होइन? को नदी कहाँ तार्छ भन्दा बैतरणी नदी अरे, छोराले तार्दैन, गाड्छ। के गर्छ? तार्छ कि गाड्छ? कहीँ तार्छ कहीँ? अब छोराले तार्छ अरे, तार अब नदी तर्नलाई पनि केमा के समातेर जाने अरे? अब विचार गर्नुहोस् न, बिचरा गाई भनेको त अकुशल कर्मले ऊ पशु योनिमा पुगिराखेको छ, हो कि होइन? बिचरा अब झन् कसरी चाहिँ उसले तार्न सक्छ? आफू मान्छे भएर त स्वयं तर्न सकिएन भने बिचरा पशुले कसरी तार्ने? अलिकति ज्ञानका कानले सोच्नुहोस् त, हो कि होइन? ज्ञानले सोचिहेर्नु न भित्रबाट चाहिँ म मान्छे हुँदा हुँदै त आज यति ज्ञान ममा छैन भने त्यो बिचरा पशुले मलाई कसरी तार्ला भनेर सोचिहेर्नुहोस् त अलिकति। त्यति पनि हामीहरूले सोचिँदैन कि अरूले जे भन्नु हो, जसो जसो बाहुन बाजे उसै उसै स्वा भनेर चाहिँ धुप हाल्दै आयो, के हाल्दै आयो? यो धुप हाल्यो कि हालिएन? कसो अरे?
धुप हालेको छ, हालेको छ, हेर्नुहोस् त कति हालियो धुप पनि, बस किन हालेको धुप भन्दाखेरि पनि थाहा नै छैन। थाहा छ त? त्यही भएर अबदेखि धुप नहाल्नु, किन धुप हालेको हो भन्ने विचार गर्नु न। अरूले भन्यो भन्दैमा चाहिँ आँखा चिम्मा गरेर चाहिँ हो गुरुजी हो गुरुजी त्यतातिर जाने होइन। आज लोक कहाँ पुगिसक्यो मान्छेहरू, आज हाम्रो नेपाली उही त्यही धुप हाल्न छोडेको छैन। के छोडेको छैन? धुप हाल्न छोडेको छैन। मान्छे कहाँ पुगिसके? चन्द्रमा हो कि होइन? अनि चन्द्रमा मात्रै होइन, त्यो मङ्गल ग्रहसम्म पुगेर पनि मान्छेहरूले माटो पानीहरूको उहाँ गएर वासस्थान गर्नलाई पनि सबै गर्न थालिसके बस्नलाई। मान्छे आज यति अघि बढिसकेको छ, हाम्रो नेपाली धुप हाल्न छोडेको छैन। अगाडि बढ्न कहाँ छ, झन् पछाडि तानिरहेको छ, होइन त? त्यसलाई भन्छ नि नो ब्रेन भनेको हो। के हो? होइन त? छैन, साँच्चै सोच्ने ज्ञानै छैन। अरूले भने भन्दैमा गुरुजी गुरुजी भनेर पछि लाग्ने हो त? होइन। सोच्नुहोस्, हुन सक्ने नसक्ने कुरा होइन त? त्यही भएर सोचेर काम गर्नुपर्छ। के गरेर? सोचेर काम गर्नुपर्छ कि पर्दैन? ओ भन्तेजी कति साह्रो भन्नुभएको भन्ने सोच्नुहुन्छ होला, मैले भनेको कम्ती छ, हो कि होइन? धेरै भनेको कम्ती नै छ, कम्ती छ, कम्ती छ हो कि कसो हो? धेरै भने मैले कम्ती भइराखेको छ हो, साँच्चै भनेको होइन त? त्यही भएर सोचेर काम गर्नुपर्छ कि पर्दैन? सोचेर गर्नु। त्यही भएर सोचेर गर्नुपर्छ कि पर्दैन? सोचेर गर्नु त होइन। तपाईँहरू मात्रै होइन, म पनि पहिले त्यस्तै थिएँ। मैले पनि एक जमाना मैले नसोचिकन आँखा चिम्मा गरेर गरेको थिएँ, तर मलाई अहिले त्यो बहुत सरम लाग्छ मान्छेको बिचमा बस्नलाई पनि। मलाई बहुत सरम लाग्छ, बहुत लाज लाग्छ, मलाई बहुत सरम लाग्छ। तर अहिले मलाई हो त्यो लाज, पहिलेको लाजलाई मैले मेरा मातापिताहरूमा पनि जस्तो मलाई त्यो पहिलेको सम्झिँदा मलाई अहिले लाज लागेर आउँछ, कुरी कुरी लाग्छ भनेको नि, के लाग्छ हो कि होइन? त्यस्तै मेरा मातापिता दाजुभाइहरूमा पनि पछि लाज नआओस् आफूले गरेको काममा भनेर मैले चाहिँ यो सिजा भनेको कुराहरू कसैमा चित्त नबुझेर रिसले भनेको होइन, हो कि होइन? किन? त्यही भएर चाहिँ तपाईँहरूले पनि एउटा काम गर्नु छ भने सोचेर गर्नुपर्छ कि पर्दैन? सोचेर गरेर चाहिँ अघि भने चाहिँ पितृहरूको नाममा दान पुण्य आज भइराखेको छ भन्दा ती पितृहरूको नाममा अब अगाडि के गर्ने हो? पुण्य विभाजन गरिदिनुपर्छ, हो कि होइन? र आज यहाँ दान पुण्य त भनौँ, दान लिने व्यक्तिहरूमा भगवानको शासनभित्रको व्यक्तिलाई नभन्नु, सङ्घहरू भन्नेलाई लिनु, हो कि होइन? सङ्घ भनेपछि दान लिने व्यक्तिमा केही दोष छ त? छैन। र हो यसरी दान लिने व्यक्तिमा शुद्ध भएको हुँदाखेरि अब मिलेको दानलाई चाहिँ पितृहरू यहाँ पुण्यलाई चाहिँ पितृहरूलाई विभाजन गरौँ भन्दै यतिमै समाप्त गरौँ। र हो यसरी पितृहरूलाई विभाजन गरिदिँदाखेरि अघि भनेका पितृहरू भनेको अरू हुन् कि कुलहरू भनेको अरू हुन् कि प्रेत हो? र हो यसरी पुण्य विभाजन गरिदिने भने आफ्नो ती अघि भएका पितृहरू दुःख पाएर चाहिँ पाएकाहरूले यहाँको पुण्यलाई साधु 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 भनेर चाहिँ खुसी हुन सके भने उहाँ भयो पुगेको जन्ममा दुःख पाएका छन् यदि भने त्यो दुःखबाट चाहिँ के हुन्छ? सुख प्राप्त हुन्छ कि हुँदैन? भन्दै आजको देशना यति समाप्त गर्छु र अगाडि पुण्य विभाजन गरौँ। साधु भन्नु हो। एकछिन यो चिवर काटेको
कति पिण्ड काट्यो काट्यो नि, कति पिण्ड काट्यो काट्यो।
लो भन्नुहोस् ल। सङ्घस देम निबानस पचयो होतु। ल साधु साधु। लो ल पुण्य विभाजन गरौँ ल। अब आज गरेको आउँछ?
आउँछ आज गरेको के दान पुण्य गर्नै छ? लो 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 आऊ आऊ, त्यसो भए भयो। भन सङ्घस्स देम निब्बानस्स पच्चयो होतु। ल अब पुण्य विभाजन गर्ने भएन रघुमाई? आउँछ होइन आज गरेको सबैलाई कि मैले भनिदिने हो? हो ल भयो, त्यसो भए हात जोड्नुहोस्, हात जोड्नुहोस् पहिले। भन्ते शिष्यहरूले कर्मको फललाई विश्वास गरी बुद्ध प्रमुख सङ्घहरूलाई दिवा भोजन चिवर आदि दातव्य वस्तुलाई दान गरिसक्यौँ। त्रिशरणसहित पञ्चशीललाई धारण गरिसक्यौँ। भन्तेजीबाट उपदेश गरिएको सत्य धर्म देशनालाई श्रद्धापूर्वक श्रवण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ते। यो कुशल पुण्यको लो अब जलधारा गर्नु ल भागलाई स्वर्गीय माता पिता गुरु सहित ज्ञाति मित्र र यही लोकमा भएका माता पिता गुरु सहित ज्ञाति मित्र र शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी विभाजन गरी बाँटिदिँदैछौँ।